फिल्म ह्रस्व दीर्घको चौथो सेड्युलको छायाङ्कन अहिले काठमाडौँमा चलिरहेको छ। फिल्म छायाङ्कनका लागि गजनीका भिलेन प्रदीप रावत र दक्षिण भारतीय फिल्म पुष्पाका भिलेन सुनिल वर्मा काठमाडौँ आएका छन्। आइतबार साँझ काठमाडौँ आएका रावत र वर्माले सोमबार दिनभर ललितपुर स्थित इन्टरनेसनल क्लबमा फिल्मको छायाङ्कन गरेका छन्। फिल्म छायाङ्कनपछि निर्माण युनिटले साँझ पत्रकार भेटघाट समेत गरेको थियो, जसमा अबको 4 दिनमा फिल्मको छायाङ्कन सकिने निर्देशक चन्द्र पन्तले बताएका छन्। पन्तको यो निर्देशनमा डेब्यू फिल्म हो। पन्त नेपाली फिल्मका चर्चित द्वन्द्व निर्देशक हुन्। कार्यक्रममा बलिउड अभिनेता रावतले नेपाली फिल्म अभिनय गर्न पाउँदा खुसी लागेको बताए। फिल्ममा आफ्नो अभिनेत्री निता ढुङ्गानाको बुबाको भूमिका रहेको समेत उनले जानकारी दिएका छन्। रावतले यसअगाडि भोजपुरी फिल्म माहीमा नितासँग स्क्रिन सेयर गरेको स्मरण गर्दै निता राम्रो कलाकार भएको भन्दै तारिफ समेत गरेका छन्। त्यस्तै कार्यक्रममा सहभागी फिल्म पुष्पाका भिलेन वर्माले फिल्म ह्रस्व दीर्घले नेपाली र भारतीय फिल्म उद्योगलाई जोड्ने काम गरेको बताए। उनले फिल्म उत्कृष्ट बन्ने बताउँदै नेपाली फिल्म अभिनय गर्न पाउँदा खुसी लागेको सुनाए। वर्माले ह्रस्व दीर्घ नेपालको पहिलो प्यान इन्डिया फिल्म भएको बताउँदै भारतीय दर्शकमाझ लैजान आफू उत्साहित रहेको सुनाए।